पशु सेवा कार्यालयको तथ्याङ्क अनुसार मुलुकभर सामान्य अवस्थामा वार्षिक 3,47,000 मेट्रिक टन मासु खपत हुन्छ। चाडपर्वका समयमा हुने मासुको कारोबारको आँकडा भने बेग्लै छ। तर यसरी बजारमा नियमित बिक्री हुने मासुमध्ये ठूलो मात्रामा अस्वस्थकर मासु उपभोक्ताको भान्सामा पुगिरहेको छ। स्वस्थकर मासुका लागि तोकिएको मापदण्ड अनुसारका बधशाला नहुनु र मासुको उत्पादन तथा बिक्री वितरण मापदण्ड मिच्नु यो क्षेत्रमा देखिएको ठूलो समस्या हो, जुन समस्या सबैभन्दा ठूलो मासुको बजार मानिने काठमाडौँ उपत्यकामा विद्यमान छ। उपत्यकामा खपत हुने चौपाया तथा पंक्षी वध गर्ने बधशालाकै अभाव छ र राँगा तथा भैँसीको मासु जथाभावी काटेर फोहोर नदीको पानीमा सफा गरेर बजारमा पठाइन्छ। चिकित्सकका अनुसार यस्तो मासु सबैभन्दा बढी अस्वस्थकर पाइएको छ। खसी बोकाको मासुमा मिसावट, मरेका पशुपक्षीको मासुको निर्वाध कारोबार आम उपभोक्ताले भोगिरहेको समस्या हो, जसको अनुगमन गर्नुपर्ने स्थानीय सरकार नै गम्भीर छैन।
भने जनशक्तिको अभाव, क्वारेन्टाइनको अभाव अथवा ल्याबको अभाव, त्यो मासु के हो त, के छ त, त्यसमा चाहिँ विसङ्गमन के छ भन्ने कुराहरूलाई पनि हामीसँग ल्याब छैन, सबै ठाउँमा ल्याब छैन। यी सबै कुराहरू मिलेको कारणले पनि हो केही हाम्रो उपभोक्ताहरूले चाहिँ त्यस्तो असुरक्षित अथवा चाहिँ अनहाइजेनिक मिटहरू पनि उपभोग गरिरहनु भएको छ। त्यसलाई कन्ट्रोल गर्न हामी खोजेका छौँ, व्यवस्थापन गर्न खोजेका छौँ।
स्थानीय स्वायत्त शासन ऐन अनुसार बधशाला निर्माण, मासु पसल दर्ता, मासुको गुणस्तर निर्धारण, अनुगमन तथा परीक्षण गर्ने जिम्मा स्थानीय निकायको हो। यसबाहेक पशु सेवा विभागले प्रत्येक प्रदेशमा बधशाला निर्माणका लागि 14 करोड रुपियाँ बजेट नै विनियोजन गरेको छ। तर न स्थानीय सरकारको सक्रियता देखिन्छ न मासु व्यापारी नै जवाफदेही बनेका छन्। काठमाडौँ उपत्यकाका विभिन्न बधशाला तथा कोल्ड स्टोरमा गरिएको पछिल्लो अनुगमन र सङ्कलित नमुना परीक्षणका क्रममा 11.4% मासुमा साल्मोनेला जीवाणु र 80%मा इकोलाई जीवाणु भेटिएको थियो, जुन जनस्वास्थ्यका हिसाबले निकै घातक मानिन्छन्। सरकारी निकायले नै गरेको बजार अनुगमन तथा मासुको नमुना परीक्षणका क्रममा पनि 40.2% मासुमा साल्मोनेला जीवाणु पाइएको छ, जसले मानव शरीरमा विभिन्न रोगको सङ्क्रमण बढाइरहेको हुन्छ। चिकित्सकहरूका अनुसार मानिसमा सर्ने रोगमध्ये 75% रोगको कारण पशुपक्षी र तिनको मासु नै हुन्छन्। तर सम्बन्धित निकाय यसतर्फ गम्भीर नबन्दा उपभोक्ता अधिकारको अभियान चलाउनेहरू समेत मौसमी प्रतिक्रिया दिएर पन्छिँदै आएका छन्।
राज्यको भूमिका खै? बजार अनुगमनलाई चाहिँ छेदविच्छेद पार्नको निमित्त भएका संरचनालाई ध्वस्त बनाइयो, भएका कानुनलाई कार्यान्वयन गरिएन, आएका कानुनलाई पनि कार्यान्वयन गरिएको छैन, कर्मचारी छैन, समाजले गर्दाखेरि कर्मचारी चिन्तित छन् भन्ने त्यस्ता किसिमले राज्य पन्छिन पाउँछ।
उपभोक्ता संरक्षण ऐन 2075 अनुसार स्वास्थ्यमाथि प्रतिकूल असर गर्ने गरी गुणस्तरहीन वस्तु बिक्री वितरण गरिएको भेटिए 5,000 देखि 3 लाख रुपियाँ जरिवाना हुने व्यवस्था छ। तर यस्ता विषयमा गम्भीर हुनुपर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग नै उपस्थिति शून्य अवस्थाबाट गुज्रिनु चिन्ताको विषय हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङ र उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।